बुहारी, मलाई दार्जिलिङबाट के लिएर आइदियौ?
के ल्याउने हो र? केही ल्याइदिएको छैन अहिले कसैलाई पनि। अनि लिन गएको हो र आमा, हामी घुम्न पो गएको त 2-4 दिनको लागि।
होइन, म त बुढाबुढी मान्छेलाई आश लाउँछ नि त, त्यही भएर पो तिमीलाई सोधेको केही ल्याइदियौ कि भनेर।
आश लाउँछ भने त छोरालाई भनेको भए भइहाल्थेन ल्याइदिन भनेर। मलाई किन सुनाउनु भएको त? मसँग पैसा हुन्छ र? उसले जाम भनेर गएको म। त्यही पनि हुँदाखेरि ल्याउँदाखेरि कहिले मन पराउने होइन, अनि इछि यस्तो ल्याइदिए भनेर एउटालाई दिने अर्कोलाई दिने। त्यही भएर मैले ल्याउन छोडेको नि, भन्न पनि छोडेको। छोरालाई भने हुन्छ के चाहिन्छ।
छोरालाई त मैले भन्थेँ नि, अब के गर्ने, छोराको हातमा भए पो हुन्छ, सबै राखन धरन तिम्रो हातमा छ, छोरालाई मैले के भन्ने? त्यही पनि तिमीले जो एकचोटि त सनाउन सक्थ्यौ नि त, आमालाई नि केही लिएर गइदिउँ यहाँ टाढा आइसकेपछि भनेर, यसो सम्झना हुन्छ सानोतिनो चिज भनेर। मैले त ठुलै त मैले मागेको थिइनँ नि त तिमीहरूसित, थोरै थोरैको भए नि यसो छोरा बुहारी घुम्न गएको थिएँ, कहीँबाट लिएर आउँदाखेरि राम्रो, कतैबाट लिएर आएको सानो सामान पनि त राम्रो लाग्छ, ल्याइदियो भनेर खुसी लाग्छ, त्यही भएर पो तिमीलाई सोधेको मैले। मैले त आफ्नै छोरी जस्तो सम्झेर पो ले भरि सोधेको एक शब्द तिमीलाई। यसै ज ज ज ज ज पढ्न पर्ने त कुरो थिएन त, तिमी बुझ्यौ त? तिम्रो सम्पत्तिले लिएर आउने होइन, मेरै छोरोले कमाएकोले लिएर आउने हो। लिएर आउन त यसै जर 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 परेर मसित।
होइन, जताबाट पनि मै नराम्रो हुने। उसलाई त भनेको थियो नि मलाई केही लैजाऊँ सानोतिनो भए पनि आमालाई भनेर, तर टाढा छ भारी हुन्छ भनेर उही मान्नु भएन। थाहा थियो मलाई यही सुन्न पर्छ भनेर उसलाई मैले भनेको थिएँ जसरी भए पनि लैजाऊँ भनेर, तर के गर्नु मान्दै मान्नु भएन। छोरा मान्छेको जातहरू यस्तै हुन्छन्।
भयो भयो, मेरो लागि तिमीहरू दुईजना झगडा गर्न पर्दैन, मलाई तिमीहरू हाँसी खुसी बस्नु, मलाई अरू केही चाहिन्न। अरूले त भन्थे बुहारी कहिले आफ्नो छोरी हुन्न भनेर, तर मैले बुहारीलाई छोरी समान गरेर राखेको थिएँ। मान्छेले त भनेको सही रहेछ, कहिले बुहारी आफ्नो छोरी हुन सक्ने रहेनछ।